खाल्टोबाट लैजानु है।
आमामामा। गोल्डन गरेर हिँड्छ, साँडे गरेर आयो क्या यो।
शेर्खा बजार।
Hello everyone, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh MotoGP 93 vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी घरबाट बास्तारबाट चाहिँ टक्क समाउँदै अब झापा झरिँदैछ र लारुम्बाको रवि हुँदै लारुम्बाको बाटो झर्दैछौँ। के कस्तो हुन्छ बाटोमा सर तपाईँहरूलाई देखाउनेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरेर घन्टी बजाइदिनु होला भन्दै अब हाम्रो भ्लग सुरु हुन्छ, हेर्दै गर्नुहोला। सो गाइस, हामी चाहिँ अहिले मसले ओटिसीहारीबाट ओटिसीहारी पुग्नु लागिसक्यौँ होइन, र बाटो एकदम अप्ठ्यारो रहेछ। र यता लक्ष्मीलाई चाहिँ होइन मेरो गाडीमा धेरै सामान भएर उकालोमा अलिक गाह्रो भयो, त्यही भएर यादव दाई, यादव कुरुम्बाङसँग छ हाम्रो लक्ष्मी चाहिँ अगाडि अगाडि। ओ my God, ल हिलो गाइस, हिलो हिलो गाइस। यस्तो छ यार मायापुरी बाटो, धन्न पानी चाहिँ परेको छैन, पानी चाहिँ नपरेर परेको छैन र ठिकै छ। मायापुरी
My God, oh my God, गाडी गाडी गाडी। ओ ओ ल
उकालेर तलतिर सार्नुपर्छ हौ।
त्यो उता खाल्टोबाट लैजानु है।
गाइस, अहिले चाहिँ हामीले खाजासाजा खायौँ होइन, र हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ। एकदम पानी परिरहेछ र फुस्सो सुस्सो पानी परिरहेछ ओडा न, अनि धुलो धुवा यस्तो छ है मौसम चाहिँ, र गाडीको हालत यो छ, आमामामा।
त ओर्नु त पर्छ है क्या।
यो छ पुरै होइन, यस्तो छ हिलो हिलो, अनि सामान यस्तो छ यहाँ, अनि फेरि उसको झोला त्यहाँ मान्छे, अनि आफू गरेर कहाँ तर यसलाई छ लड्दै पड्दै चिप्लिँदै अब हिँड्छ। के कस्तो छ, ए के कस्तो हुँदै के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै गर्नु होला भन्दै हामी चाहिँ अब यहाँबाट स्वाट्टै लाग्छौँ है। उता पनि यस्तै छ बाटो, ल यसो गाइस, अहिले चाहिँ बाटो यस्तो छ होइन, गर्स्याममा पुरै गाडीहरू पनि गल्डाङ गुल्डुङ गरेर हिँड्छ। यस बाटो चाहिँ एकदम खतरा छ है, खतरा। म फिलिली भनेर आएको त लास्टै खराब छ बाटोहरू। हामी चाहिँ धेरै रक्सीदेखि तल पुग्यौँ, कहाँ कहाँ होइन थाहै छैन।
कति त्यहाँदेखि दमक पुग्नु सोध्नु।
अब यहाँदेखि कति छ दमक पनि थाहा छैन। यहाँबाट दमक पुग्नु कति छ? दमक पुग्नु कति टाइम लाग्छ? 1 घन्टा। बाटो यस्तै हो। आम्मा खोलासम्म। ल बाटो अझ यस्तै छ अरे, गाडी चाहिँ तापको ताप हिँड्दो रहेछ होइन। यसरी सँगसँगै हिँडेको राम्रो, माथि फस्यो जस्तो छ गाडीहरू। अब गोरु आयो क्या, साँडे गोरु आयो क्या, यो हट्दैन क्या, यो हानो भने चाहिँ फेरि झन् हान्नु हान्दो रहेछ होइन गोरुले, हानो भने त लडाइहाल्छ नि। अनि आज भिडियोहरू माथि माथिको चाहिँ किन बनाउन पाइएन भने पानी परेर होइन हैरान बनाएको थियो, त्यही भएर।
अब कता होला
अनि पानी पानीमा त कसरी खिच्ने होइन, मोबाइल भिजेर खतम हुन्छ। हिलो यस्तै हिलो छ, यत्रो पहाड काटेर चाहिँ यहाँ गरेको रहेछ। सर हाम्रो तल मावा खोला भनेको यही खोला हो होला जस्तो लाग्यो मलाई।
खै।
यो भनेको यताबाट जान्छ, त्यही हो मावा खोला हो। उताकोताबाटै खिचेको छ यहाँ। आम्मामामा, यो त झन् कस्तो कटिङ गरेको छ है, कस्तो डेन्जर डेन्जर यार। सर
कम्मरको भन्दा डेन्जर रहेछ यो त झन्।
आम्मामामा, यो कस्तो कटिङ गरेको हो पाखालाई। अनि यो मुनि एउटा गाह्रो सबै उयो उठाएको रहेछ नि त, मेसिनरी वाल तल खोलाइदेखि उठाएर चाहिँ अनि बाटो बनाएको रहेछ नि त। आम्मामामामा, पानीले चाहिँ डरै पिटेको माकुरी। हाम्रो बेलडाङ्गी माथि चपेटी भन्ने ठाउँ आइपुग्नु लाग्यो होला। र खोला देख्नुहुन्छ तपाईँहरू, खोला र पुल सबै यहाँ र पुरा यत्रो यत्रो भिड पुरा पाहाडहरू रहेछ होइन। सर रन्केर रन्केर आइयो यहाँसम्म चाहिँ पानीले भिज्दै भिज्दै चपेटी सक्यो होइन। यस्तो मजा लाग्दैछ कुदाउनलाई, हिलो हिलोमा आएर होला होइन। यहाँ चाहिँ एकदम दामी ठाउँ, सननननननननननननन यस्तो घुमाइसक्यो माकुरी। अब बेलडाङ्गीतिर पुग्नु लागिसक्यो, अब हामी बेलडाङ्गीतिर लाग्छौँ होला। सर मजा आएको पानी पानीले भिजेर फेरि अहिले
यो चाहिँ रप्पाको
म क्रस गर्दैछु, देखिरहेछ।
शेर्खा बजार को त गइसक्यो ए होइन ऊ।
सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। एकदम गाह्रो भयो यहाँ आइपुग्नलाई, जे जस्तो भए पनि लड्दै पड्दै उड्दै चिप्पिँदै गर्दै त्यस्तै त्यस्तै भयो आजको यात्रा। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। कतिजना सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला, घन्टी बजाइदिनु होला भन्दै आजलाई यति नै।